नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गृहमन्त्री लामिछानेमाथिको प्रश्न, कंग्रेस आफैलाई भारी पर्दै रासोपा विरुद्ध एक ढिक्का बनेको कंग्रेसमा फेरि गुटगत राजनीति चर्किने संकेत, देउवा लचिलो बन्दा कंग्रेसको मुद्दा तुहिँदै।
गठबन्धनमा साना दलको किचलोले प्रदेश सरकार सकसमा। बागमतीमा मुख्यमन्त्रीलाई विश्वासको मत नदिने नेकपा यसको संकेत। कर्णालीमा पनि मुख्यमन्त्रीले विश्वासको मत लिँदै।
सरकारी अस्पतालको व्यवस्थापनमा तीनै तहका सरकार उदासीन, उपचार नपाउँदा बिरामी अकालमै मृत्युवरण गर्न बाध्य, वीरमा तत्काल स्वास्थ्यकर्मी नियुक्त गर्न सांसदको माग।
सत्ता समीकरण परिवर्तनसँगै अर्थतन्त्रमा उत्साह आएको प्रधानमन्त्रीको दावी। अर्थ सचिव भन्छन्, पहुँचको आधारमा बजेट छुट्याउने परिपाटी अन्त्य हुन्छ, कार्यान्वयनमा भने चुनौती।
र त्रिकोणात्मक T20 सिरिजमा नेपालको विजयी सुरुवात, गुजरात 8 विकेटले पराजित, भोलि गुजरात र बडौदा बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। लामो समय स्थगित भएर आज बसेको संसद बैठकमा सांसदहरूले समसामयिक विषयका साथै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा मागलाई निरन्तरता दियो। कंग्रेसले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएकाले संसदीय छानबिनका लागि पनि आवाज उठाएको छ। सभामुख देवराज घिमिरेको 8 दिने विशेष भ्रमणकै कारण लामो समय स्थगित भएको बैठक आज बसेको हो। एक रिपोर्ट।
10 दिनपछि बसेको प्रतिनिधि सभा बैठकमा आइतबार सांसदहरूले समसामयिक विषय उठाएका छन्। सभामुख देवराज घिमिरे सहित शीर्ष राजनीतिक दलका प्रमुख सचेतकहरू 8 दिने लामो जेनेवा भ्रमणमा गएका थिए। बजेट निर्माण र विधेयकहरूमाथि छलफल जारी रहेका बेला बैठक स्थगित हुँदा बिजनेस प्रभावित भएको सांसदहरूले गुनासो गरे। आइतबारको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग कायमै राख्यो। सहकारी ठगी प्रकरणमा नाम मुछिएपछि गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन सांसद सञ्जय कुमार गौतमले माग गरे। उनले प्रधानमन्त्रीले ठूला माछालाई काखीमा च्यापेर सानो माछा खोजेको आरोप समेत लगाए।
यो सामान्य प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सम्मान्य सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ। यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ।
सत्तारूढ नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले नेपालमा भारतीय मालवाहक ट्रकमाथि तत्काल निगरानी राख्न सरकारसँग माग गरे। उनले नेपालको ट्रक उद्योग नै बन्द हुने अवस्थामा पुग्दा पनि सरकारले भारतीय ट्रकलाई नेपालमा निर्बाध रूपमा सञ्चालन हुने कुरामा रोकावट नगरेको भन्दै आक्रोश व्यक्त गरे।
भारतीय ट्रकले यसरी निर्वाध नेपालमा आएर व्यापार गर्ने अनुमति दिनु कति उपयुक्त हुन्छ? म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सभामुख महोदय। नेपाली सडकमा अहिले भारतीय ट्रकहरूको सिन्डिकेट चलेको छ। सरकारले VCTS अर्थात् vehicle consignment and tracking system लागू गरेको छ। राजस्व चुहावट हुन नदिन विचलन न्यूनीकरण गर्ने उद्देश्यले यो प्रणाली लागू गरेको हो। पेपरलेस बनाउन यो प्रणाली लागू गरेको हो, तर भारतीय ट्रकलाई यो सिस्टम लागू हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले वीर अस्पतालमा तत्काल स्वास्थ्यकर्मीहरू नियुक्त गर्न माग गरिन्। बैठकको विशेष समयमा बोल्दै सांसद कार्कीले वीर अस्पतालमा स्वास्थ्यकर्मीको अभावमा सेवा प्रवाहमा समस्या भइरहेको भन्दै तत्काल स्वास्थ्यकर्मी नियुक्त गर्न माग गरेकी हुन्। अघिल्लो स्वास्थ्य मन्त्रीले एकैपटक 276 जना स्वास्थ्यकर्मीलाई वीर अस्पतालबाट निकालेर अस्पतालको सेवा नै अल्पत्र पारेको भन्दै उनले ध्यानाकर्षण गराइन्।
यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276 जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ।
यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले न्यायाधीशहरूको आचरण छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गरे। न्यायपालिकाको निर्णय प्रक्रिया कानून सम्मत र संविधान सम्मत हुनुपर्ने उनको भनाइ छ।
कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत, संविधान सम्मत हुनुपर्छ। व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा, कुन कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ।
आइतबारको बैठकमा प्रतिनिधि सभाका सांसदहरूले समसामयिक विषयमा सभामुखको ध्यानाकर्षण गराए। दुर्गम क्षेत्रका जनताले नुन नपाएको पनि केही सांसदले गुनासो गरेका थिए।
सहकारी मुद्दा देखाउँदै सदनमा रासोपामाथि तुस साधिरहेको कंग्रेसले गरेको संसद अवरोध बिस्तारै गल्दै गएको छ। संसदको बेल घेराउकै अवस्थामा पुगेको कंग्रेस 10 दिनकै बीचमा फिरेको महसुस सत्तारूढ दलहरूले समेत गरेका छन्। तर आफूले उठाएको मुद्दा निष्कर्षमा नपुगी छाड्ने हो भने कंग्रेसको आन्तरिक सन्तुलन के होला? एक रिपोर्ट।
कांग्रेसको काँध फेरेर मन्त्रीमण्डल विस्तार गर्दा शपथ समारोह समेत बहिष्कार गरेका कंग्रेस सभापति शेरबहादुर देउवा प्रतिपक्षी कित्तामा पुग्दा समेत सत्ताका लागि कम्फर्टेबल बनिरहेका छन्। विगत 10 महिनादेखि रोकिएको संवैधानिक निकायको नियुक्तिको बाटो खुलेको छ। रिक्त 4 आयोगबारे निष्कर्षमा पुग्न नसके पनि महालेखा परीक्षकमा तोयम राय सिफारिस भएका छन्। यसले केपी शर्मा ओली प्रतिपक्षमा हुँदा अड्किएको विषय देउवा प्रतिपक्षमा पुगेपछि खुकुलो बनेको सन्देश प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाएका छन्। यति मात्र होइन, पछिल्लो दुई पटक भएको प्रचण्ड देउवाको भेटले संसदमा उठिरहेको कंग्रेसको आवाज बिस्तारै मत्थर हुँदै गएको संकेत देखिएको छ। प्रतिपक्षमा पुगेको भोलिपल्ट आक्रोशित मुद्रामा सदनमा प्रस्तुत भएको कांग्रेस आइतबारसम्म आइपुग्दा गृहमन्त्री रवि लामिछानेको राजीनामाको विषयमा कमजोर बनेको देखिएको छ।
हामीले जवाफ खोज्यौँ। सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ।
स्रोतका अनुसार प्रचण्ड र देउवा सदनमा जारी अवरोध अन्त्य गर्न सहमत भइसकेका छन्, तर दुवै पक्षमा केही समस्या भने देखिएका छन्। प्रधानमन्त्री प्रचण्ड संसदीय छानबिन समिति बनाउन सहमत भए पनि समितिले छानबिन गरिरहेका बेला गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्ने बाध्यतामा हुनेछन्। यसो भए कांग्रेसको मुद्दा सफल मात्रै बन्ने छैन कि प्रचण्ड झनै ठूलो विश्वासको संकटमा पर्नेछन्, किनभने रवि लामिछाने मन्त्रीबाट हटे उनको पार्टी नै सरकार बाहिर रहने र गठबन्धन नै धरापमा पर्ने पीरमा प्रचण्ड छन्। देउवा संसद खुलाउन सकारात्मक भएपछि प्रचण्डभन्दा ठूलो नैतिक संकट कंग्रेसमाथि देखिन्छ, किनभने रविको राजीनामालाई कंग्रेसले प्रतिष्ठाको विषय मात्रै बनाएको थिएन। प्रधानमन्त्री अफर गर्दा नमानेकाले प्रतिशोध साधेको सम्मका आरोप पनि लगाइएको थियो। अस्थिर समीकरणका बीच रासोपा निर्णायक भएकाले भोलि आफूलाई पनि आवश्यक पर्दा एक व्यक्तिलाई मात्रै टार्गेट गर्नु ठिक नहुने पक्षमा देउबा पुगेका छन्। 10 दिनपछि बसेको आइतबारको संसद बैठकमा कंग्रेसले सहजता देखाएपछि सत्तारूढ दलहरूले समेत कंग्रेसले आफ्नो मुद्दा तुहाएको रूपमा बुझेका छन्।
प्रतिपक्षले सरकारको आलोचना गर्ने विषय अलगै हो, गरौँ, सरकार पक्षले बचाउ गर्ने कुरा पनि गरौँ, तर साझा मुद्दाहरूको विषयमा हामी मिलेर जाउँ भनेर छलफल चलाएका छौँ। मलाई जहाँसम्म लाग्छ यो जुन शुभ सङ्केतको रूपमा केही विषयहरू विरोध गर्दै सदन चाहिँ सुचारू गर्नको निम्ति अहिले प्रतिपक्षमा रहनुभएका साथीहरूले पनि, मान्यहरूले पनि जुन भूमिका निर्वाह गर्नुभएको छ, यसलाई सकारात्मक एउटा सङ्केतको रूपमा मैले बुझेको छु।
हामीलाई लागेको थियो, धेरै मान्छेले अनुमान गरेका थिए आजको बैठक के होला, ओइल घेराउ गर्ने नेपाली काङ्ग्रेसले आजको बैठक सहज ढङ्गले अगाडि जान दिँदैन होला भन्ने लागेको थियो र हिजो उहाँहरूले ओइल घेराउको तहमा पुग्ने कुरा हतारो थियो। त्यो हतारो भएको कुरा आज रियलाइज गर्नुभयो कि जस्तो लाग्छ, त्यति मात्रै हो।
कांग्रेसले आफ्नो मुद्दा छोडे गगन थापा र शेखर कोइरालालाई भने देउबाले धोका दिएको प्रश्न हुनेछ। अहिले पनि रवि गगनको तुसका रूपमा सहकारी मुद्दा बल्झिएको छ। रासोपा र गगनका कार्यकर्ता स्तरमै बाख्रा पालनमा भ्रष्टाचार र सहकारीमा दोषी करार गर्ने प्रतिस्पर्धा चलेको छ। कंग्रेसले मुद्दा गलाउँदा रासोपाले पनि सान्त्वना पाएको देखिन्छ। प्रधानमन्त्री र प्रहरी प्रमुखले नै गृहमन्त्री लामिछानेलाई निर्दोष देखाइसकेपछि संसदीय छानबिनको आवश्यकता नरहेको उसको बुझाइ छ।
होइन, त्यो तर्क उहाँहरूको अलिकति किन मिल्दैन भने अब छैन त के बनावटी कथाहरू कविताहरू ल्याएर भनेर उहाँलाई कारवाही गर्नुपर्ने। नभएको कुरा अब उहाँले क्लिन चिट दिएको हुनु पऱ्यो नि त, नभएको कुरालाई अब गर्ने के त?
लाग्छ उहाँले सामान्य रूपमा बुझ्नुहुन्छ र स्थिति तपाईँले देख्नु भएको छ, हिजोभन्दा आज मन्थन हुँदै गएको छ। यो माग यो अहिले संसदभित्रको आन्दोलनमा नेपाली काङ्ग्रेस जस्तो एउटा लामो अभ्यास भएको, लामो लोकतान्त्रिक अभ्यास, संसदीय अनुभवी पार्टीले अब यसलाई राम्रोसँग समाधान गर्छ भन्ने मलाई लाग्छ।
यसरी देउबाकै कारण काङ्ग्रेस हार्दै गएको प्रश्न हुँदा सहकारी पीडितको चिन्ताले नभई रासोपासँग प्रतिशोध साध्नका लागि कंग्रेसले संसद अवरोध गरेको बुझ्न समस्या छैन। त्यसमाथि प्रचण्ड एमालेसँग मिल्न जाँदा एक ढिक्का भएको भनिएको कंग्रेस सदन अवरोधको विषयलाई लिएर फेरि गुटगत खिचातानीमा अल्मलिने पक्का छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई आगामी निर्वाचनमा बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले कंग्रेसलाई आगामी दिनमा बहुमत ल्याउन सक्ने पार्टी बनाउनका लागि महिला दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका हुने भन्दै त्यसमा लाग्न उहाँले आग्रह गर्नुभयो। उहाँले पार्टीमा आबद्ध महिलाहरूलाई अझ बढी सशक्तिकरण गर्दै नेपाली कंग्रेसलाई आगामी दिनमा बहुमत ल्याउने पार्टी बनाउन सिंगो पार्टी पंक्ति लाग्नुपर्ने उहाँको भनाइ थियो।
महिलाहरूको धेरै ठुलो योगदान हुन्छ। महिलाहरूको योगदान नभइकन यो पार्टी ठुलो बन्न सक्दैन। त्यसैले आजको बेलामा महिला सशक्तिकरणको कार्यक्रम छ, महिला सशक्तिकरण आदि कार्यक्रम छ। यो सशक्तिकरण अझ बढी सशक्त गर्दै यो पार्टी सच्चा मानेमा महिलाहरूलाई अगाडि ल्याएर हामी नेपालको ठुलो पार्टी मात्र होइन, बहुमत प्राप्त गर्ने सक्ने पार्टीको रूपमा स्थापना गर्न सकोस् भन्ने म हार्दिक कामना गर्दछु।
सभापति देउवाले नेपाली कंग्रेसले पनि संविधान अनुसार महिला लगायतका सबै समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गराउने काम गरेको जिकिर गर्नुभयो। विगतका दुई आवधिक निर्वाचन र उपनिर्वाचनहरूमा तालमेल गर्दै चुनावमा होमिएका मुख्य राजनीतिक दल अहिले इलाममा एक्ला एक्लै भिड्दैछन्। यो पटक उनीहरू आआफ्नो शक्ति परीक्षणमा लाग्दा गठबन्धनका सहयात्री बीच मात्र नभई उही एउटै एजेन्डा भएकाहरूका बीच समेत भिडन्त हुँदैछ। यसले कुन पार्टीको वास्तविक हैसियत कति र धरातली यथार्थ कस्तो छ यसले प्रश्न पार्ने देखिँदा उनीहरूले बजाएको आआफ्नै डम्फु कस्तो छ त? एक रिपोर्ट।
को किन फरक भन्ने स्पष्ट दृश्य बिना नै फरक देखिने दल र उम्मेद्वारको प्रयासले यति बेला इलाम 2 मा चुनावी रौनक छाएको छ। सपनाका पुलिन्दा बाँड्नेदेखि सिद्धान्तको ठूला कुरा गर्ने तथा स्थानीय मुद्दा पछि परेको दृश्यमा यहाँको चुनावी गतिविधि रुमल्लिरहेको छ, जसमा सत्तारूढ दल, त्यसमा पनि बृहत वाम एकताको सपना देख्ने दलदेखि पहिचानको साझा एजेन्डा भएकैहरू समेत भिड्दैछन्। जहाँ युवा विरासत र जनजाति अनुहारले छारो हान्न सकिने आँखामा एमाले छ। यही कारण सुहाङ नेमाङ मार्फत सहानुभूतिको भोट लिन एमाले अघि सर्दा सुहाङले पनि पहिचानका मुद्दामा मुख खोलेका छैनन्। बरु विरासतको कुरा गरेर नेम्बाङ थर बिकाउन लागि परेका उनी मौन बसेर पार्टीमाथि लागेको पहिचान विरोधी ट्यागको क्षति न्यूनीकरण गर्न चाहन्छन्। यता पहिले माओवादी रहेर चुनावकै मुखमा स्वतन्त्र हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेका मिलन लिम्बू आफू जस्तो सच्चा पहिचानवादी कोही नभएको तर्क गर्दै प्रचारमा जुटिरहेका छन्। रासोपाको मूल्याङ्कनको आधार बनेका उनलाई जिताउन नेता डाक्टर स्वर्णिम वाग्लेले प्रदेशको विपक्षमा आफ्नो पार्टी नरहेको अभिव्यक्ति दिइसकेका छन्। त्यस्तै सभापति रवि लामिछानेले हर्क साम्पाङलाई भेटेर नयाँ सङ्केत गर्दा मिलन पनि सुवाङभन्दा सुभाषको सच्चा उत्तराधिकारी आफू भएको तर्क गरिरहेका छन्। अर्थात् भोटका लागि छोरा सुवाङभन्दा आफू सच्चा भएको उनको कच्चा रणनीति यहाँ पोखिएको छ।
पहिचानको मुद्दालाई बृहत्तर रूपमा विकास गरेर जाउँ, हामी सबै खालको पहिचानलाई सम्मान गरेर जाउँ। हाम्रो नेतृत्वहरूले भन्दै आउनु भएको, हाम्रो पार्टीले भन्दै आएको, मैले भन्दै आएको विषय हाम्रो नेतृत्वले, अग्रज नेतृत्वले बोलिसक्नु भएको छ। यस आधारमा मैले धेरै बोल्नु पर्दैन, तर पहिचानलाई निश्चित जाति, निश्चित समुदाय र निश्चित वर्गमा मात्रै सीमित नगरौँ। सबैको पहिचानलाई सम्मान छ।
यति मात्र नभएर पहिचानकै अनुहारका रूपमा प्रेमदीप थामसुवाङ र डकेन्द्र थेगिम पनि चुनावी मैदानमा छन्। यसको अर्थ कुन चाहिँको पहिचानवादी एजेन्डा सही हो भन्नेमै अन्यल उत्पन्न हुँदा यता केन्द्रमा आएर घाँटी जोड्नेहरू नै किन फरक फरक बाटोमा छन् भन्ने अर्को प्रश्न छ। अर्थात् मतदाताले जसलाई जिताए पनि सत्तामा जाने र खाने काममा मिल्नेहरू किन फरक मान्ने? एउटै गठबन्धनमा बाँधिएकाहरूले आफ्ना सहचारी भन्दा फरक रहेको दावी पेश गर्ने नैतिकता राख्छ, अर्को प्रश्न छ। त्यस्तै कम्युनिस्ट भन्ने अनि बृहत वाम एकताको सपना देख्नेदेखि सँगै सत्तामा जानेहरूको डम्फु किन फरक छन् भन्नेमै प्रश्न नहुँदा उस्तै अनुहार उस्तै एजेन्डा भएका बीच फरक छुट्याउन मतदातालाई सकस छ। त्यस्तै सबै युवा अनुहार नै अर्को साझा विशेषता भन्दा स्थानीय मुद्दाहरू समेत ओझेलमा परेका छन्। कोशी प्रदेशमा फैलिएको पहिचानको आन्दोलनले यहाँ पनि प्राथमिकता पाउँदा के इलाम दुईले मात्र यसको भारी बोकिदिनु पर्ने हो? त्यो पनि अर्को प्रश्न टटकारो रूपमा उठिरहेको छ।
काङ्ग्रेसको उम्मेद्वार झन्डै झन्डै हामीसँग सिँगौरी खेल्नेमा पुगेको थियो। त्यहाँ माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो। त्यति बेला हामीले हराइदिएका थियौँ। अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौँ।
हुन त नेपालको निर्वाचन प्रणाली नै मिलेर खानेहरूलाई सहज बनाउने खालको रहेको तर्क गर्नेहरू पनि छन्। त्यस्तै दलीय सिन्डिकेटका कारण कम खराब छान्ने बाहेक विकल्प नेपाली मतदाताहरूमा नरहेको उनीहरू बताउँछन्। अर्थात् 99% मतदान नगरे पनि एक मत बढी ल्याउने नै विजयी हुन सक्ने अवस्थाले आम मतदाता भोट हाल्न बाध्य नै भएको रूपमा समेत हेरिन्छ, जहाँ एक रति समेत फरक नभएकाहरूबाटै पनि एउटा त छानिने नै छन्। त्यसैका लागि शब्दजालको डम्फु बजाउने खेलमा उम्मेद्वारहरू लाग्दा इलामे मतदाताको वास्तविक एजेन्डा भने छाया नपरोस्।
अब बाँकी समाचार। संवैधानिक परिषदले महालेखा परीक्षकमा तोयम रायलाई सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको परिषदको बैठकले रायलाई महालेखा परीक्षकमा नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको हो। राय राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव हुनुहुन्छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदको सदस्यमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख रहन्छन्। बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गका रिक्त पदाधिकारी नियुक्तिका विषयमा समेत छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलाई यथास्थितिमा विश्वासको मत नदिने भएको छ। आज बसेको बागमती प्रदेश सभा एकीकृत समाजवादी संसदीय दलको बैठकले सबै प्रदेशमा भागबण्डा नटुङ्गिएको र बागमती प्रदेश सरकारमा पनि समान सहभागिता हुने सुनिश्चितता भइ नसकेको भन्दै विश्वासको मत नदिने बताएको हो। मुख्यमन्त्री जमकट्टेलले भोलि 1 बजे प्रदेशसभामा विश्वासको मत लिने कार्यसूची छ। उहाँलाई बहुमतका लागि 56 मत आवश्यक पर्दछ। प्रदेशसभामा एमालेको 27, माओवादी केन्द्र 21, नेकपा 7, हाम्रो नेपाली पार्टीको 2 मत रहेको छ। एकीकृत समाजवादीले मत नदिए जमकट्टेलाई विश्वासको मत पुग्दैन। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पर्सि मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेपाली कांग्रेसले विश्वासको मत फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री शर्माले पर्सि मंगलबार विश्वासको मत लिने भनेर प्रदेशसभा सचिवालयलाई जानकारी गराइसकिएको मुख्यमन्त्री शर्माको सचिवालयले जनाएको छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 सांसद आवश्यक पर्दछ। गठबन्धनमा रहेका दल माओवादीका 13, एमालेका 10 र एकीकृत समाजवादीको 1 गरी 24 जना सांसद रहेका छन्। प्रदेशसभामा नेपाली कांग्रेसका 15 र राप्रपाका 1 सांसद छन्। नेपाली राजनीतिमा एमाले भनेकै केपी ओली र ओली भनेकै एमाले जस्तो छ।
जनताको बहुदलीय जनवादलाई मार्गदर्शन सिद्धान्त माने पनि एमाले व्यक्तिवादमा चलेको छ। नातावाद कृपावादकै कारण इलामको उपनिर्वाचनमा पार्टीमा लामो समय योगदान गरेका नेता तथा कार्यकर्ताहरूलाई पन्छाउँदै स्वर्गीय सुभाष नेङवाङका छोरा सुहाङले बाजी मारे। एमाले भित्रै परिवारवाद विरुद्धको विरोध भित्रभित्रै भुसको आगो झैं फैलिएको छ, तर भीम रावल भइने डरले बाहिर खुलेर बोल्ने आँट उनीहरूमा छैन। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओली भाषण र बोल्ने कलाका कारण सधैँ चर्चामा रहन्छन्। राजनीतिमा ओली कुनै सेलिब्रेटी भन्दा कम छैनन्। कतिपय ओली निकटका नेताहरूले ओलीकै कारण एमाले अहिले नेपाली राजनीतिमा सशक्त भएको दावी गर्छन्। सडकदेखि सदनसम्म केपी बा I love you लगायतका नारा गुन्जिरहेका बेला ओलीले पार्टीभित्र मनोमानी चलाएको भन्दै गुनासो पोख्नेहरूको पनि कमी छैन। तर ओलीको विरुद्धमा जाँदा भीम रावल जस्तो भइएला भन्ने डरले नै ओलीप्रति भएको रिसराग र कुण्ठाहरूलाई मनभित्रै उकुस मुकुस पारेर राखिरहेका छन्। पछिल्लो समय जिल्ला अधिवेशनदेखि केन्द्रमा मात्रै नभएर संसदीय उपनिर्वाचनमा उम्मेदवारी तय गर्ने ओलीको एकल निर्णयले पार्टीभित्रको दोस्रो तहमा असन्तुष्टि चुलिएको छ। दोस्रो तहका नेताहरू अध्यक्ष ओलीको विरुद्धमा सार्वजनिक मञ्चमा बोल्न सकिरहेका छैनन् भने भित्री रूपमा असन्तुष्टि भुसको आगो झैँ सल्किरहेको छ। त्यही कारण अध्यक्ष ओलीले एक महिना मौन व्रत बस्न नेता तथा कार्यकर्तालाई निर्देशन नै दिए।
फेरि कुरा गरौँला असन्तुष्टिको। वैशाख 20 गतेसम्म एकअर्कामा आलोचना, एकअर्काप्रति टिप्पणी, उम्मेद्वारको सम्बन्धमा कुनै प्रकारको टिप्पणी यस्तो खालको हुनु हुँदैन। यो एक महिना विरोधीको आलोचना गर्न छुट, साथीभाइको आलोचना गर्न स्ट्रिक्टली प्रतिबन्ध। एक महिनाको व्रत यसपल्ट महिला पुरुष सबैले बस्ने, एकअर्काको आलोचना नगर्ने, एकअर्काको विरोध नगर्ने, टीका टिप्पणी नगर्ने, एक महिने व्रत, आलोचना नगर्ने व्रत। महिला दिदीबहिनीहरूलाई सजिलो छ, व्रत बसिआएको, व्रत भनेपछि व्रत लगा। तर पुरुष साथीहरूले अलिकति व्रतमा ध्यान दिनुपर्छ कडाइका साथ।
इलामको उपनिर्वाचनमा मात्र होइन, गृह जिल्ला झापामा एमालेको जिल्ला अधिवेशन अघि नै पदाधिकारीको नाम घोषणा गरिदिएर व्यक्तिवादी राजनीतिको उदाहरण प्रस्तुत गरे। आफूले भनेको नमान्नेलाई भीम रावलको हालत बनाइदिने चेतावनी दिएपछि ओलीकै कोर टिम पनि विभाजित बन्यो। राजनीतिमा पछिल्लो समय युवाको खोजी व्यापक भइरहेका बेला ओलीले त्यसको मौकाको फाइदा उठाउँदै मन्त्री परिषदमा पनि आफ्नो पक्षका युवालाई पठाएको र पार्टीको प्रमुख सचेतक र सचेतकमा युवाको नाममा आफ्नालाई काखी च्यापेको आरोप खेप्दै आइरहेका छन्। इलाम र बझाङको उपनिर्वाचनमा आफ्नालाई टिकट दिएको भन्दै विरोधका स्वरहरू निस्किन थालेका छन्। कतै ओली र दोस्रो तहका नेताको टसलका कारण सुवाङ नेम्बाङ बलिको बोको बन्ने त होइनन् भन्ने प्रश्न पनि खडा भएको छ। तर एमाले हिजोको दिनमा सबै पार्टी मिल्दा पनि इलाममा निर्वाचन जितेको स्मरण गर्दै ओलीले उपनिर्वाचनमा एमालेको प्रतिस्पर्धी कोही नभएको जिकिर गरे।
त्यस क्षेत्रमा हामी सबै मिल्दा पनि, हिजो पनि जितेका हौँ हामीले, सबै मिल्दा पनि, सबै मिल्दा। त्यति बेला काङ्ग्रेसको उम्मेद्वार झन्डै झन्डै हामीसँग सिँगौरी खेल्नेमा पुगेको थियो। त्यहाँ माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो। त्यति बेला हामीले हराइदिएका थियौँ। अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौँ।
उपनिर्वाचनलाई पुराना दलदेखि नयाँसम्म र सत्ता पक्षदेखि प्रतिपक्षसम्मले प्रतिष्ठाको विषय बनाएका छन्। तर देशको बागडोर सम्हालिरहेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको पार्टी माओवादी केन्द्रले भने इलाममा उपनिर्वाचन लड्न आँट गरिसकेको छैन। इलामको उपनिर्वाचन मिनी जनमत सङ्ग्रह हो। पुरानादेखि नयाँ दलहरू पहिचानको डम्फु बजाउँदै इलामको जनमत आफ्नो पक्षमा पार्न अनेकौं अस्त्र प्रयोग गरिरहेका छन्।
यो एउटा पूर्वको इलामको चुनाव चाहिँ एउटा मिनी जनमत सङ्ग्रह जस्तो हुन्छ। यद्यपि उपनिर्वाचनमा के हुन्छ भने त्यसले चाहिँ ठिक ढङ्गले, जति मैले उपनिर्वाचनलाई हेरेको छु, ठिक ढङ्गले त्यसले म्यासेज दिँदैन, रङ म्यासेज दिन्छ प्रायः। उपनिर्वाचनहरूले रङ म्यासेज त्यो एकदम रियाक्सनमा पनि जान्छ, कहिलेकाहीँ सत्तारूढ पार्टीलाई चाहिँ टिको पनि लगाइदिन्छन्, कहिलेकाहीँ एकदम चाहिँ त्यो हलचल ल्याउने गरी लोकल हलचल हुन्छ नि, लोकल लेभलमै इलामकै लागि हलचल ल्याउने गरी लोकलाइज पनि हुन्छ। तर पनि एउटा मिनी जनमत सङ्ग्रह चाहिँ त्यसले चाहिँ एउटा देशको ट्रेन्ड कता जानेछ भन्ने बुझ्नको लागि सहयोग गर्छ।
नेपाली राजनीतिमा नातावाद कृपावाद हाबी हुँदै आएको छ। सुभाष नेम्बाङकै छोरा भएकाले सुवाङ एमालेको उम्मेद्वार बनेका छन्। इलाममा लामो समयसम्म सुभाषलाई जिताउन खटिएका कार्यकर्ता फेरि उनकै छोरा सुवाङलाई जिताउन खटिनुपर्ने अवस्था छ। पार्टीमा रगत पसिना बगाएका नेता तथा कार्यकर्ताको मूल्याङ्कन हुन सकेको छैन। दशकौंसम्म सक्रिय राजनीति गरेका युवा पंक्ति पनि एमालेमा थिए, तर ओलीले सुभाषका छोरा सुवाङलाई राजनीतिमा स्थापित गर्न खोजे।
युवा कहाँ ल्याएको हो र? त्यो त सुभाष नेम्बाङजीको छोरा ल्याएको हो नि, अरू युवा छैनन् त्यो? युवा ल्याएको होइन नि, आँसु पोलिटिक्स हो नि त्यो त। म चिन्दिनँ, राम्रै होलान्, युवा हुन्, राम्रै हुन्, पढेलेखा छन् भने उनी आउनै पाउँदैनन् त्यो पनि होइन, जनताले छान्यो भने आउँछन्। तर सेलेक्सनको क्राइटेरिया त के हो भने सुभाष नेम्बाङजीको छोरो हो नि, होइन? युवा त युवा मात्रै भएर त आएको होइन होला नि। त्यस कारणले त्यो फेरि युवाहरूमाथि अन्याय हुन्छ, त्यो इलामका युवाहरूमाथि पनि अन्याय हुन्छ। यस्तो न्यारेटिभ बनाउनु हुँदैन। उहाँ चाहिँ टिकट पाएको सुभाष नेम्बाङजीको छोरा भएर हो।
इलाममा एमाले, काङ्ग्रेस, राजसपा र पहिचानवादी उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। एमाले र काङ्ग्रेसका नेताहरू भने पुराना दुई दलबीच नै मुख्य प्रतिस्पर्धा हुने दावी गर्छन्। गत निर्वाचनमा एमालेसँग काङ्ग्रेस झिनो मतान्तरले पराजित भएको थियो। प्रतिनिधि सभाको अहिलेको अङ्कगणितमा एक सिटले ठूलो अर्थ राख्दैन, तर मिनी जनमत सङ्ग्रहका रूपमा हेरिएको यो उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमै उत्पादित ग्रीन हाइड्रोजन जलविद्युत र पानी प्रशोधनबाट सवारी साधन चलाउन गरिएको परीक्षण सफल भएको छ। काठमाडौँ विश्वविद्यालय केयुमा आज हाइड्रोजन रिफिलिङ स्टेसनको सफल परीक्षण गरिएको नेपाल हाइड्रोजन इनिसिएटिभ्स परियोजना प्रमुख प्राध्यापक डाक्टर विराज सिंह थापाले जानकारी दिनुभयो। 2 वर्षको निरन्तर अनुसन्धानपछि आज बिहानैदेखि हाइड्रोजन इन्धनलाई कारमा राख्ने कामको परीक्षण गरिरहेको र यो दिन नेपालका लागि निकै महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। विश्वविद्यालयमा स्थापना गरिएको हाइड्रोजन रिफिलिङ स्टेसनबाट उत्पादन भएको हाइड्रोजन आज कारमा राखिएको हो। स्टेसनको सफल परीक्षण भइसकै नेपालमा उत्पादित ग्रीन हाइड्रोजनबाट पहिलो पटक कार गुड्न सफल भएको छ। प्राध्यापक डाक्टर थापाका अनुसार ग्रीन हाइड्रोजनबाट चल्ने कार अन्य कारभन्दा छुट्टै हुन्छ। अध्ययन अनुसार 7 किलो ग्रीन हाइड्रोजनले 15 देखि 20 टन भार बोकेका ठूला सवारी साधनले 1200 किलोमिटरसम्म दूरी पार गरेको देखिएको छ। इबीले पेट्रोलियमबाट चल्ने गाडी विस्थापित गर्ने र ग्रीन हाइड्रोजनले डिजल विस्थापित गर्न सक्ने उहाँको भनाइ छ। मेडिकल उपकरण खरिदमा अनियमितता गरेको कसुरमा व्यवसायी विशाल पण्डित सहित संलग्न कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। कोशी प्रादेशिक अस्पतालका लागि उपकरण खरिद गर्ने क्रममा कम कबोल गर्नेलाई ठेक्का नदिई बढी कबोल गर्ने पण्डितको कम्पनीलाई खरिदको जिम्मा दिएको थियो। बसेरा होटलका मालिक समेत रहेका पण्डित कोभिडको बेलामा पनि मेडिकल सामग्री खरिदका क्रममा विवादमा आएका व्यक्ति हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 3 करोड बिगो माग दावी समेत गरेको छ। विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 21 दिन थुनामा राख्न अनुमति दिएको छ। गैरकानुनी सम्पत्ति आर्जनको उजुरीको अनुसन्धानमा पक्राउ परेका नेपाल टेलिकमका पूर्व प्रबन्धक निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई गत माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। माघ 11 गते विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि फागुन 2 गते पुनः उनीहरूमाथि 10 दिन म्याद थप भएको थियो।
अब बाँकी समाचार। पर्सा प्रहरीले अनलाइन मार्फत ठगी गरेको आरोपमा 3 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको हुनान प्रान्त बस्ने 33 वर्षीय लिउ गुइचाङ, हुएई प्रान्तका 26 वर्षीय वाङ बोहोङ र हुएई प्रान्तका 36 वर्षीय सियाङ जियाओ रहेका छन्। उनीहरूलाई प्रहरीले वीरगञ्जको विभिन्न स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक एसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले computer, desktop, monitor, laptop, password, त्यसैगरी प्रिन्टर, मोबाइल, भारतीय सिम कार्ड लगायतका सामग्री बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। देशमा संघ, प्रदेश र स्थानीय तीनवटै तहको सरकार भए पनि स्वास्थ्य संस्थाको व्यवस्थापन सुधारमा भने खासै कसैको ध्यान गएको छैन। जिम्मेवार निकायको लापरवाहीले व्यवस्थापन कमजोर हुँदा स्वास्थ्य संस्थामा उपचारका लागि आधारभूत औषधि, स्वास्थ्य सामग्री, उपकरण र जनशक्ति अभाव छ भने भएकै उपकरणहरू पनि बन्द अवस्थामा छ। केही राहत हुने आशामा सरकारी अस्पताल पुग्ने सेवाग्राहीहरू झन आहत पाउन बाध्य छन्। एक रिपोर्ट।
देशभरका सरकारी अस्पतालको लथालिङ अवस्थाबारे नजान्ने नेपाली सायदै होलान्। सरकारी अस्पतालमा हुने भिडभाडदेखि त्यहाँको व्यवस्थापन र स्वास्थ्योपचारका लागि बेहोर्नुपर्ने शास्ति बिरामीका लागि पहिलो शर्त बन्ने गरेको छ। बिरामी अस्पतालमा जाँदा पालो पाउँदैनन्, पालो पाइहाले पनि डाक्टरसँग भेट हुनै मुस्किल। डाक्टर भेट्यो सिफारिस बिना शय्या पाउने शास्ति, भाग्यवश शय्या पाइहाल्यो भने डाक्टरले सिफारिस गरेको आवश्यक औषधि पाउने हम्मे हम्मे। उपचारका लागि अस्पताल पुगेका प्रत्येक सेवाग्राहीले लगभग यही गोल चक्कर काट्नुपर्ने तितो यथार्थ विद्यमान छ। देशकै जेठो वीर अस्पताल आफै कोमामा छ भन्दा फरक नपर्ने भएको छ। राजनीतिक भर्ती केन्द्र मात्रै बनेको वीरमा उपचारका लागि पालो पाउनु भनेको ठुलो युद्ध जित्नु बराबर हो। यहाँ शल्यक्रियाका लागि 2-4 दिन 2-4 महिना होइन, वर्ष दिनसम्म कुर्दा पनि पालो पाउन मुस्किल छ। बालबालिकाका लागि देशकै विशिष्टीकृत मानिएको कान्ति बाल अस्पतालले सिकिस्त बिरामीको बेड नभएकै कारण उपचार गर्न नमान्दा 7 वर्षीय बालिका सेन्जल शाहीले सानै उमेरमा संसार छोड्नु पर्यो। देशकै जेठो र ठुला सरकारी अस्पतालमा सेवा लिन आउने बिरामीले दैनिक रूपमा भोग्ने समस्या हो यो। यी र यस्ता समस्या सरकारी अस्पतालमा उपचार गर्न पुग्ने हर कोही नेपालीले भोग्नुपर्ने नियति नै बनेको छ।
अनि अस्ति मङ्गलबार त्यसै भयो, अब प्राविधिक कारण भयो, आज हामीले भ्याएनौँ भने लौ भने, अनि आज लिएर आएर भर्ना गर, भोलि गर्ने भनेको छन्, भर्ना गरेको छ, त्यही हो। त्यो हाम्रो चौथो नम्बरमा परेको थियो, गर्दै भन्दैन प्राविधिक कारण अलि 10 मिनटमा सक्छु भने 15 मिनट लाग्यो होला, विविध भयो, अब भ्याइएन भने हामीले माइन्ड गरेनौँ, अब प्राविधिक कारण होला भन्छन् अब डाक्टरहरूको कुरा।
अब भित्र पनि मैले यहाँ अनुभव गरेँ, फोहोर पनि देखेँ अस्पतालभित्र। त्यो अस्ति उल्टी आउला जस्तो नि भयो, जान पहिचान भएको उयो जस्तो पनि भनौँ न राजनीतिमा पनि आफ्नो नाता गोता आफ्नो भाइबन्दी जस्तो भन्छ नि त्यस्तै जस्तो यहाँ पनि त्यही लाइनको त छ अझै पनि।
वीर अस्पतालमा रहेको मेडिकल आइसियुमा 8 बेड छन्, जसमा 2वटा थन्किएका छन्। सर्जिकल आइसियुमा 18 बेडमध्ये 10 प्रयोगमा छैन। रेस्पी आइसियुमा एसी बिग्रिएकाले बिरामीको तापक्रममा समस्या छ। न्युरो आइसियुमा 9वटा बेड छन्, जसमा 4वटा प्रयोगमा छैन। 11 बेड भएको ग्यास्ट्रो आइसियु पुरै बन्द भएर तालचा लगाइएको छ। राजधानीभित्रैका सरकारी अस्पतालको हालत दयनीय छ भने दुर्गमका दूरदराजमा रहेका अस्पतालबाट उपलब्ध हुने सेवाबारे सहजै अनुमान गर्न सकिन्छ। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीको हारगुहार र रोदन सुनेकी सांसद डाक्टर तोसीमा कार्की यी परिदृश्यका पछाडि राज्यको अकर्मण्यता भएको धारणा राख्छिन्। देशको स्वास्थ्य क्षेत्र र अस्पतालबारे गठबन्धनभित्रैका सत्ता साझेदार दलले समस्यामाथि प्रकाश पारिरहेका छन्।
हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू को को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन्।
सत्ताका लागि नभई केही गर्नका लागि वरीयतालाई समेत व्यवस्था गर्दै स्वास्थ्य मन्त्री सम्हालेको दावी गर्ने उपेन्द्र यादव दोहोर्याएर मन्त्रालयको नेतृत्वमा छन्। अरूले गर्न नसकेको काम आफूले मात्र गर्न सक्ने भने पनि पटक पटक मन्त्रालयको जिम्मा सम्हालिरहँदा स्वास्थ्य र अस्पतालको अवस्था भने झन नाजुक बनेको छ। सरकारी अस्पताललाई राजनीतिक भर्ती केन्द्र बनाउँदै औषधि र स्वास्थ्य सामग्री खरिदमा सिन्डिकेटलाई संरक्षण गरेको आरोप खेप्दै यसअघिका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत बाहिरिए। नागरिकको स्वास्थ्यसँग जोडिएको क्षेत्रमा पनि कमिसन र राजनीतिमा नै रमाउन पल्केकाहरूले गर्दा राहत मिल्नुपर्ने सरकारी अस्पतालमा आहत मिल्ने गरेको छ। दोहोरिएर स्वास्थ्य क्षेत्रलाई काँध दिन आएका अनुभवी स्वास्थ्य मन्त्रीलाई विगतमा भएका नालायकीपनको अन्त्य गर्ने चुनौतीका साथै अवसर पनि मिलेको छ। तर यिनले विगतमा गुमेको आफ्नो साख फर्काउँछन् कि थप विवादको हिलो बोकेर बेकामे करार भएर बिदा हुन्छन्, त्यो भने हेर्न बाँकी छ।
डेडिकेसन जरुरी होइ छै जे अपने आपमे पैदा करऽ पड़ै छै। ओहिके लेल ई मिथिलाके भूमिके मैथिल सब, मिथिलावासी सब उदाहरण बनि कऽ देखाबऽ पड़तै जे हमरा सबमे मुल्कके प्रति, समाजके प्रति, और संस्था के प्रति हमरा सबके डेडिकेशन के भाव से।
प्रत्यक्ष जनतासँग जोडिएको सरकारी अस्पतालको अविलम्ब सुधार हुँदै जानुपर्ने आवश्यक छ। तर दुर्भाग्य दिनानुदिन सेवाग्राहीहरूको समस्या बढ्दैछ भने अस्पतालको हालत झनै नाजुक बन्दै गएको छ, जसको प्रत्यक्ष असर केही राहत खोज्दै सरकारी अस्पतालमा आएका गरिब बिरामीमाथि परेको छ। रुग्ण भएको अस्पताललाई पुनः तङ्ग्याउने हो भने सांसद डाक्टर तोसीमा कार्कीले भने झैँ अस्पताल अगाडि एम्बुलेन्स वा ट्रलीमा बिरामी राखेर आइसियु खोज्दै सिफारिसका लागि यहाँ र त्यहाँ फोन घुमाउनु पर्ने नियतिको अन्त्य गर्दै पारदर्शी तरिकाबाट वेबसाइट मार्फत सबैलाई थाहा हुने व्यवस्था गर्नुपर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले निर्माणाधीन आयोजनाहरू छिटो सम्पन्न गर्नका लागि नयाँ सोचका साथ काम गरिरहेको बताउनु भएको छ। आज सिराहा र धनुषा जोड्ने कमला नदीको पुल निरीक्षणका क्रममा बोल्दै उहाँले सरकारले निर्माणाधीन आयोजनाहरू पहिलो चरणमा सम्पन्न गर्ने नयाँ प्रकारको सोचसहित सरकार अघि बढिरहेको बताउनु भएको हो। उहाँले पुल, सडक लगायतका निर्माणाधीन आयोजनाहरू पहिलो चरणमा सम्पन्न गरेपछि मात्रै नयाँ योजना अघि सार्ने रणनीति सहित आफूहरू अघि बढेको बताउनुभयो। आगामी असार मसान्तभित्र कमला नदीको पुल र हुलाकी राजमार्गको काम पूरा गर्न उहाँले निर्देशन समेत दिनुभयो। असार मसान्तसम्म काम पूरा नभए सडक विभागले कुनै पनि कदम चाल्ने चेतावनी दिनुभयो।
नयाँ प्रकारको सोच ल्याएको छ। त्यो नयाँ प्रकारको सोच के हो भनेदेखि कि अहिले निर्माणाधीन योजनाहरू पहिलो चरणमा सम्पन्न गर्ने, जहाँ क्रोनिक योजनाहरू छ, चाहे त्यो सडक होस् चाहे त्यो पुल होस्, यदि त्यो अदालतमा छ भने अदालतबाट पनि कसरी छिटो गर्न लगाउने, निर्णय जेसुकै होस्, यी सबै कुरालाई ध्यानमा राखेर पहिलो चरणमा हामीले निर्माणाधीनहरूलाई नै कम्प्लिट गर्ने, पुल पुलेसा भयो, सडक भयो, त्यसपछि मात्रै हामी अब नयाँ योजनाहरूतर्फ सोच्न सक्छौँ।
निरीक्षणका क्रममा हुलाकी राजमार्ग योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतोले राजपत्रमा प्रकाशित हुन नसक्दा र लगत कट्टा हुन नसक्दा समस्या झेल्नु परेको बताउनुभयो। सल्यानको त्रिवेणी गाउँपालिका स्थित शारदा नदी किनारमा बन्दै गरेको पर्खाल अल्पत्र पारेर ठेकेदार फरार भएका छन्। वर्षातको समयमा हुने कटान र बस्ती जोगाउन 3 वर्षअघि पर्खाल निर्माण सुरु भए पनि काम गर्ने जिम्मा पाएको ठेकेदार कम्पनी सिस्ने कन्स्ट्रक्सन बेपत्ता भएको हो। यो कम्पनीका ठेकेदार दिपेन्द्र शाही नाम गरेका व्यक्ति हुन्। उनले अर्का पेटी ठेकेदार मित्र कठायतलाई निर्माणको जिम्मा लगाएका थिए। मित्रले चित्रबहादुर थापालाई फेरि ठेक्का दिए, तर काम अल्पत्र पारी सबै ठेकेदार सम्पर्कविहीन भएका छन्। समयमै काम सम्पन्न नभएपछि स्थानीयले पटक पटक बाटो बन्द गराएका छन्। तैपनि ठेकेदारलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने काम भएको छैन। बरु पर्खाल निर्माणको काम अल्पत्र पारेपछि दुर्घटनाको जोखिम बढेको छ। एक रिपोर्ट।
सल्यानको त्रिवेणी गाउँपालिका र कालीमाटी गाउँपालिका जोड्ने लुहाम काभ्रा रामपुर सडक खण्डको त्रिवेणी गाउँपालिका 3 गौरेजिउला स्थित शारदा नदी किनारमा पर्खाल निर्माणको काम एक वर्षदेखि अल्पत्र परेको छ। पर्खाल निर्माण कार्य समयमै नसकिँदा दुर्घटनाको जोखिम पनि बढेको छ। केही दिन अघि मात्र रा 7 प 1057 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको थियो। ठेकदारले समयमै काम गर्न नसक्दा पर्खाल निर्माणका लागि जडान गरेका सरिया सबै खिया लागिसकेका छन् भने केही बाङ्गिएका अवस्थामा छन्। 3 वर्ष अघि वर्षातको समयमा शारदा नदीले कटान गर्दा गएको पहिरोले सडकको आधा भाग बगाएपछि बस्ती उच्च जोखिममा परेको थियो। पूर्वाधार विकास कार्यालय सल्यानले ठेक्का आह्वान गरेपछि 1 करोड 82 लाखमा सिस्ने कन्स्ट्रक्सनले पर्खाल निर्माणको जिम्मेवारी पाएको थियो। सडकको पहिरो नियन्त्रण र बस्तीका घर जोगाउन निर्माण थालिएको पर्खाल ठेकदारको लापरवाहीका कारण अल्पत्र अवस्थामा हुँदा स्थानीयहरू त्रसित भएका छन्।
कोही बिचमा जाली छ, जाली पनि ढलिसकेको छ, कोही यतातिर आधा आरसिसी छ, सरिया चाहिँ ठाडो भइरहेको छ, कोही उतातिर मथन साइडतिर अब आरसिसी पुरा भइसकेको छ। बिचमा चाहिँ त्यो बुढा मान्छे भएर दाँत गए जस्तो गरेर ह्वाङ्गै दाँत छोडेर ह्वाङ्गै राखिदिएको छ भने तलतिर माथितिर डबल कटिङ काटेर र यहाँनिर त्यसले यो रोड बनाउन सकेन भनेपछि यो रोड तलतिर माथितिर रोड बनाएको औचित्य र इज्जत चाहिँ के भयो? यो देखाउन लागि गरे हो कि यो हामीलाई जनतालाई, यहाँ बाटोमा हिँड्ने जनतालाई र हाम्रो यहाँको बासिन्दालाई एउटा भरम पारेको मात्रै हो कि काम पनि गरेर पनि देखाउने हो कि त्यो ठेकेदारले समाएर ल्याएर यहाँ काम पनि लगाउने हो कि?
पहिले लापरवाही भयो, हामीले कसैले पनि त्यति याद भएन यस्तो खतरा छ भने अन्यत्र अन्यत्र हामीले काम गरिराख्यौँ होइन र। यही जाली पनि हामीले पहिले टाइममा हानिदिए भएपछि यस्तो हामीले आपत्ति भोग्नु पर्ने थिएन होइन। अहिले यत्रो आपत्ति परिरहेको छ, देख्नेलाई मजा आउँछ, यहाँ भोग्नेलाई गाह्रो छ।
2081 जेठ 30 मा सम्पन्न गर्ने सम्झौता भए पनि 10% जति काम गरेर एक वर्षदेखि ठेकदार सम्पर्कविहीन रहेको त्रिवेणी गाउँपालिका अध्यक्ष खिम बहादुर रावतले बताउनुभयो। अल्पत्र काम पुरा गर्न पटक पटक सम्बन्धित निकायमा आग्रह गरे पनि काम अगाडि बढ्न नसकेको उहाँको भनाइ छ।
अहिलेसम्म चाहिँ ठेकादारले अब गर्छु चाहिँ भनेको कुरा थाहा भयो, तर अहिलेसम्म नगरेको चाहिँ देखिएको छ। अहिले पनि हाम्रो भनाइ के छ भने सकभर अब त्यो ताकेता गरेर उसले चाहिँ काम गरिदियोस् भन्ने हाम्रो भावना हो। यदि उसले काम गरेन भनेपछि किसानहरूको जग्गा जोखिममा पर्न नदिनका लागि गाउँपालिकाले कुनै न कुनै त कुराहरू अवलम्बन गर्नै पर्ने हुन्छ, कुनै कुनै प्रयास गर्नै पर्ने हुन्छ।
ठेकदारले काम गर्ने नदेखिएपछि गाउँपालिकाले तटबन्ध निर्माणको लागि केही थान जाली वितरण गरेको थियो। वाल निर्माण कार्य ढिला भएमा जग्गा संरक्षणको लागि आफूले पहल गर्ने पनि उहाँले बताउनुभयो।
अब पालो अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरणमा परिवर्तन भएसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको बताउनु भएको छ। पार्टीका मध्य प्रदेशका केन्द्रीय सदस्य एवं वैकल्पिक केन्द्रीय सदस्य र सल्लाहकारहरूको बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षदेखि 3 करोड भन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताउनुभयो। माओवादी केन्द्रले सरकारको नेतृत्व गरेसँगै सुशासनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदमबाट जनतामा सकारात्मक सन्देश प्रवाह भएको उहाँले बताउनुभयो। अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करले आगामी आर्थिक वर्षको बजेटमा पहुँचको आधारमा बजेट छुट्याउने परिपाटीको अन्त्य हुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको संघीयता प्रबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस वर्ष बजेट निर्माण प्रक्रिया विगतको तुलनामा पूरा परिवर्तन भएको बताउनुभयो। उहाँले शक्ति र पहुँचको आधारमा बजेट विनियोजन हुने काम यस वर्षबाट पूर्ण रूपमा बन्द हुने प्रतिबद्धता जनाउनुभयो। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र योजना बनाउन उहाँले आग्रह गरेको बताउनुभयो।
खास गरेर यो बजेट निर्माण प्रक्रिया यसपालि पुरै चेन्ज भएको अवस्थाहरू छ र यहाँहरूलाई के निवेदन गरौँ भने पहिला अर्थ मन्त्रालयबाट पनि विभिन्न खालको ल्याटरल इन्ट्रीहरू गरिदिने, हजुरहरूले भन्नुभएको अघि जस्तै सोर्स फोर्समा शक्तिको आधारमा सम्बन्धित मन्त्रालयबाट प्रोजेक्टै नआइकन प्राविधिक प्रक्रिया पुरा नभइकन अर्थ मन्त्रालयबाट त्यो खालको यसपालि पुरै बन्द भएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जुनसुकै योजना परियोजना यसपालि इन्ट्री गर्ने हो भने त्यसको लागि सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने कुराहरू प्राविधिक कुराहरू पुरा गरेर सम्बन्धित मन्त्रालयबाट आउँछ र अर्को चाहिँ हाम्रो प्रोजेक्ट ब्याङ्क र एमटिएफ सिस्टम छ यो योजना आयोगमा, त्यो मार्फत भएर मात्रै आउने छ। यसमा अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले दिएको सिलिङभित्र रहेर नै काम गर्नुपर्ने अवस्था छ।
सचिव पुष्करले समन्यायिक र समपूरक रकम बढाउने र सशर्त अनुदान घटाउँदै लैजाने कुरामा सरकार अघि बढिरहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनर्विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा अप्रेल 19देखि लोकसभाको निर्वाचन हुँदैछ। चुनावको मिति घोषणा भएको केही दिनमै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परे। मुख्यमन्त्री पक्राउमा विपक्षीले लोकतन्त्रमाथिको खुला आक्रमणको संज्ञा दिइरहेका छन्। शासकको शैलीमा उठिएका प्रधानमन्त्री नरेन्द्र मोदी चुनाव अघि आलोचनाको शिकार बनिरहेका छन्। यसले चुनावमा कस्तो असर पर्ला भन्ने प्रश्न पनि उठ्न थालेको छ। एक रिपोर्ट।
विश्वको सबैभन्दा ठूलो लोकतन्त्र भनेर परिचित भारतमा अप्रिल 19 देखि जुन 1 तारिकसम्म 7 चरणमा निर्वाचन हुँदैछ। निर्वाचनको मिति घोषणा भएको केही दिनमै राजधानी दिल्लीमा राज्य सरकार चलाइरहेका आम आदमी पार्टी आपका मुख्यमन्त्री अरविन्द केजरीवाललाई गत बिहिबार इन्फोर्समेन्ट डिरेक्टोरेट ईडीले पक्राउ गर्यो। पक्राउ लगत्तै आम निर्वाचन अघि प्रतिपक्षी दलले आफूलाई निशाना बनाइरहेको आरोप लगाइरहेका छन्। निर्वाचनको केही महिना अगाडि उत्तर प्रदेशको अयोध्यामा धर्मलाई राजनैतिक उपयोग गर्ने उद्देश्यले विशाल राम मन्दिरको उद्घाटन गर्नेदेखि साम्प्रदायिक ध्रुवीकरणका प्रयासहरू भएका आरोप पनि उनीहरूले लगाइरहेका छन्। अहिले भारतमा प्रतिपक्षीले निकै समस्या बेहोरिरहेका छन्। यसले समग्रमा सहिष्णु व्यवहार नै बढाइरहेका देखिन्छ। भारतका लगभग सबै सर्वेक्षणकर्ता र विश्लेषकहरूले आउँदो आम चुनावको नतिजा प्रधानमन्त्री मोदीको पक्षमा आउने घोषणा गरिसकेका छन्, जसका कारण यी बाहुबली नेताको तेस्रो कार्यकाल सुनिश्चित जस्तै देखिन्छ। विश्वको सबैभन्दा महँगो चुनाव अगाडि विपक्षी दलहरूलाई तर्साउने, धम्क्याउने र वित्तीय दबाब दिने काम भएपछि उनीहरू एकमत छन्। बहुसंख्यक हिन्दू समुदायलाई ध्रुवीकृत गर्ने मोदीको अभियान बेलै नभई चरम उत्कर्षमा पुगिसकेको छ, अथवा यो उनको पछिल्लो कानुनी हारबाट मतदाताको ध्यान हटाउने उपाय मात्रै हो। 6 वर्ष पहिले मोदी सरकारले ल्याएको अपारदर्शी रूपमा चन्दा उठाउने कार्यक्रम बन्द गर्न र चन्दादाताको नाम सार्वजनिक गर्न हालै सर्वोच्च अदालतले आदेश दिएको छ। यदि दोस्रो कारणले यस्तो कदम चालिएको हो भने यो दाउ उल्टो पर्न सक्छ। पत्रकार, सामाजिक कार्यकर्ता र मोदीका राजनैतिक विपक्षीहरू बिना कुनै सुनवाई महिनौ वर्षौं जेलमा थुनिँदा पनि भारतको न्याय प्रणालीले आँखा चिम्लेको छ। एकातिर मोदी नेतृत्वमा त्यहाँ बाटाघाटा, विमानस्थल तथा अन्य संरचनाको व्यापक विस्तार भइरहेको छ। अर्कातिर जनस्तर तथा समाजमा धर्मका नाममा ध्रुवीकरण भइरहेको देखिन्छ। आफ्नो प्रतिपक्षीलाई जेलको चिसो हावा खुवाउनमा मोदी माहिर छन्। यसरी प्रतिपक्षी दललाई जेलको चिसो हावा खुवाउने र धर्मलाई आफ्नो पेवा ठान्ने मोदीलाई यो चुनावमा कस्तो असर पर्ला भन्ने प्रश्न उठ्न थालेको छ। आलोचकहरूलाई जेलमा कोच्ने र आफ्नो मनोमानी तथा शक्ति विस्तारमा लागेको मोदीका लागि निकट भविष्यमा हुन लागेको चुनाव भारी पर्न सक्ने आकलन गरिए पनि उनको पक्षको मत बलियो देखिन्छ। यसले भविष्यमा मोदीको राजनीतिक जीवनमा कस्तो प्रभाव पार्छ त्यो भने चुनावको नतिजापछि थाहा हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। त्रिकोणात्मक T20 सिरिजको पहिलो खेलमा नेपालले गुजरातलाई 8 विकेटले पराजित गरेको छ। भारत स्थित गुजरातको बापीमा भएको खेलमा जितका लागि 99 रनको लक्ष्य नेपालले 15 ओभर 2 बलमा 2 विकेट मात्र गुमाएर भेट्टायो। नेपालका लागि कप्तान रोहित पौडेलले विजय चौका प्रहार गर्दै नेपाललाई जित दिलाए। उनले अभिजित 33 रन बनाए भने अनिल शाहले अभिजित 32 रन बनाए। गुजरातका लागि ओपनर रुद्र पटेलले सर्वाधिक 23 रन बनाए। भोलि गुजरात र बडौदा बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री लामिछानेमाथिको प्रश्न, कंग्रेस आफैलाई भारी पर्दै रासोपा विरुद्ध एक ढिक्का बनेको कंग्रेसमा फेरि गुटगत राजनीति चर्किने संकेत, देउवा लचिलो बन्दा कंग्रेसको मुद्दा तुहिँदै।
गठबन्धनमा साना दलको किचलोले प्रदेश सरकार सकसमा। बागमतीमा मुख्यमन्त्रीलाई विश्वासको मत नदिने नेकपा एसको संकेत। कर्णालीमा पनि मुख्यमन्त्रीले विश्वासको मत लिँदै।
सरकारी अस्पतालको व्यवस्थापनमा तिनै तहका सरकार उदासीन, उपचार नपाउँदा बिरामी अकालमै मृत्युवरण गर्न बाध्य, वीरमा तत्काल स्वास्थ्यकर्मी नियुक्त गर्न सांसदको माग।
सत्ता समीकरण परिवर्तनसँगै अर्थतन्त्रमा उत्साह आएको प्रधानमन्त्रीको दावी। अर्थ सचिव भन्छन्, पहुँचको आधारमा बजेट छुट्याउने परिपाटी अन्त्य हुन्छ, कार्यान्वयनमा भने चुनौती।
र त्रिकोणात्मक T20 सिरिजमा नेपालको विजयी सुरुवात, गुजरात 8 विकेटले पराजित, भोलि गुजरात र बडौदा बीच प्रतिस्पर्धा हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।